यो वडा नम्बर 1 अन्तर्गत रहेको सिंहदेवी गुफा बस्तीदेखि नजिकै रहेको यो गुफामा धार्मिक आस्थाको हिसाबले सिंहदेवीको पूजा गरिए तापनि छुट्टै सम्भावना र छुट्टै महत्व बोकेको यो एउटा धार्मिक गुफा पनि हो। यस गुफाभित्र देखिने शङ्ख, सिंह र जटायुको आकृति अनि सिंह सुत्ने सिंह स्थान यस गुफाका आकर्षणहरू हुन्। यहाँभित्र रहेका धर्मद्वार, पापद्वार र सातपाले भयान यस गुफाका विशेषताहरू हुन्। भनिन्छ यहाँभित्र 3वटा गुफाहरू रहेका छन्, तर हालसम्म ती गुफाहरूलाई कसैले पनि पत्तो लगाउन सकेका छैनन् र हालसम्म पनि त्यहाँ कोही पुग्न पनि सकेका छैनन्। केवल यो एउटा गुफामा मात्र मानिसहरू आजसम्म पुग्न सफल भएका छन्। कल्पना गर्न नसकिने यो सानो फेदबाट सहज मानिसहरू ओहोर दोहोर गर्न सक्नु यस गुफाका थप आकर्षणहरू हुन् भने सिंह सुत्ने सिंह स्थान सधैँ तातो र न्यानो रहिरहनु यस गुफाका थप विशेषताहरू हुन्। धेरै वर्ष अघि यो गुफा आसपासमा एक स्थानीयका पशु चौपायाहरू चरिरहेको अवस्थामा अचानक मध्य दिनमै एकाएक गायब भएपछि निराश भएर घरमा आई सुतेका चौपायाका धनीले रातमा देखेको सपनाद्वारा पत्तो लागेको यो गुफालाई प्रत्येक वर्षको चण्डी पूर्णिमाको दिन साक्षात सिंहदेवीको पूजाआजा गरिने धार्मिक गुफा भए तापनि यो पर्यटन र मनोरञ्जनको अलग्गै पहिचान बोकेको एउटा सुन्दर र रमणीय गुफा पनि हो। यो वडा नम्बर 7 अन्तर्गत रहेको सिंह पोखरी। यो पोखरीको ठिक माथिको डाँडामा सिंहदेवीको थान रहेको कारण यो पोखरीको नाम पनि सिंह पोखरी रहन गएको हो। हाल रहेको यो पोखरीको नजिकै पहिला अरू 8वटा पोखरीहरू थिए, जसमध्ये 7वटा पोखरीहरूलाई पुरेर सिंहदेवी स्कुलको भवन र खेल मैदान बनाइयो भने अर्को एक पोखरीलाई पूर्ण रूपले पुरेर खेतीयोग्य जमिनमा परिणत गरियो र बाँकी यो एउटा पोखरीलाई चाहिँ पोखरीकै रूपमा छाडियो। यो सुन्दर सिंह पोखरी पहाडको निकै उचाइमा र घिन जङ्गलको बीच भागमा भएको कारण निकै सुन्दर र निकै आकर्षणमय पनि रहेको छ। यो पोखरीलाई उचित संरक्षण गरी व्यापक रूपले प्रचार प्रसार गर्न सकियो भने पर्यटकीय हिसाबले मनोज्ञ आम्दानीको स्रोत बन्न सक्थ्यो। यो वडा नम्बर 3 अन्तर्गत रहेको लिम्बुवानको ऐतिहासिक धरोहर मौलो। अरुण पूर्वका 9 जिल्लाहरू अर्धकुम्भ अस्तित्वमा रहेका बेला त्यस्ताका लिम्बूहरूले आफ्नो एकाधिकारको प्रतीक स्वरूप मौलो र निशानहरूले आफ्नो इष्टदेवता शक्तिको रूपमा पुज्ने गर्दथे। त्यस्ताका लिम्बूहरूबाट नै कागजी काम गर्ने कारबारी र आदेश निर्देशन दिने सुब्बाहरू तोकिएका हुन्थे। उनीहरू लिम्बुवान क्षेत्रका जल जंगल जमिन र छिङ्ग्याउने मुङ्ग्याउने जस्ता अधिकारहरूले सम्पन्न थिए। उनीहरू आफ्नो लिम्बुवान क्षेत्रका सारा जल जंगल जमिन आफू खुसी बेचबिखन गर्न र फटाई र बदमास गर्ने आफ्ना रैतीहरूलाई छिङ्ग्याउने र मुङ्ग्याउने सम्मको घाँस दिने हैसियत पनि राख्दथे। त्यसताका सुब्बाहरूको बाहुलीबाट बिक्री गरिएका र इच्छाले बक्सिस दिइएका जमिनहरू पछि 5को सरकारले जस्ताको तस्तै सदर गरिदियो र जो आज पनि त्यस्ताका रैतीहरूले उपभोग गरिरहेका छन्। प्रत्येक वर्षको दशैंमा क्षेत्री बाहुनहरूले खसीको फिला र दुध दही अनि मतवालीहरूले रक्सी र सुँगुरको फिला अनि दलितहरूले फलफुल कोसेली लिएर अनिवार्य गाउँको सुब्बाहरू कहाँ पुग्नु पर्दथ्यो। त्यसरी रैतीहरूबाट आएको कोसेली र राँगा काटेर विधिपूर्वक यो मौलोमा रगत चढाउने अनि सुब्बाले आफ्ना सबै रैतीहरूलाई टीका जमरा लगाइदिएर निशान निकालेपछि मात्र बल्ल दशैं सुरु हुन्थ्यो। र यो हाउभाउ र यो क्रियाकलापहरूले देख्दा लाग्थ्यो 1831-32मा पृथ्वीनारायण शाह र लिम्बुवानहरू भएको ताम्रापत्र लालमोहर सम्झौता पश्चात पनि करिब 200 वर्ष जति यी लिम्बुवान क्षेत्रहरू पूर्ण रूपले अस्तित्वमा थिए। तर 2021 सालमा राजा महेन्द्रबाट ल्याइएको भूमि सुधार ऐन 2033-34 सालतिर लिम्बुवान क्षेत्रका गाउँ गाउँमा जबरजस्ती लादिएपछि लिम्बूहरूको ऐतिहासिक धरोहर, निशान र मौलोहरू ओझेलमा पर्दै आए।
यो वडा नम्बर 3 अन्तर्गत रहेको एउटा छुट्टै र रोचक ढुङ्गा चोरढुङ्गा। लिम्बू भाषामा यसलाई लुङदुङदुङ भनेर भन्ने गरिन्छ। घना जङ्गलको बीचमा दुईवटा चुच्चो ढुङ्गाहरू आपसमा ठक्किन आँटे झैँ जसरी रहेका यी दुई ढुङ्गाहरूको किंवदन्ती अलिक फरक र अलिक रोचक रहेको छ। सत्ययुगमा युमा साम्माङ थात्तोग्या पुगेर पारुङथुकु मारुङथुकुतर्फ फर्किने क्रममा साम्माङ च्याङहरूले अवरोध गर्न खोजेपछि यो ढुङ्गाको बीचबाट बाटो खोलेर पारुङथुकु मारुङथुकुतर्फ लाग्नु भएको थियो। त्यसरी नै यो विशाल ढुङ्गाको बीचबाट चेप बनिएको र सम्दु र सिबु गाउँ आवत जावत गर्नको लागि स्थानीयहरूले पछि यसलाई ढुङ्गा माटोले पुरेर बाटोको रूपमा प्रयोग गर्न थालेको भन्ने भनाइ यहाँका स्थानीयहरूको रहेको छ। उहाँहरूको भनाइ अनुसार पहिले यो एउटा विशाल र गहिरो चेप थियो र यहाँ युमा साम्माङको खुट्टाको पाइलाहरू पनि थिए। पछि आवत जावत गर्न सहज होस् भनी ढुङ्गा माटो हाल्दा यी डोबहरू सबै पुरिएर गए भन्ने भनाइ स्थानीयहरूको। यो सम्दु 3 अन्तर्गत रहेको रहस्यमय ढुङ्गा मिखोक्लुङ। लिम्बू भाषामा मिक भनेको आँखा र लुङ भनेको ढुङ्गा हो। यो विशाल ढुङ्गाको नाम यही आँखा र ढुङ्गाको मिश्रित नामबाट विकसित भई मिखोक्लुङ रहन गएको हो। हामीले यो तस्बिरमा निहालेर हेर्दा आँखा झैँ जस्तो आकृति भएको दुईवटा आँखाको डोबहरू प्रष्ट रूपले देख्न सक्छौँ। यहाँ नजिकै बसोबास गर्ने बुढापाकाहरूको भनाइ अनुसार पहिला यी दुईवटा आँखाका डोबहरूमा मानिसका आँखा जस्तै टल्किने आँखा आकारका दुईवटा गोलाकार वस्तुहरू थिए। त्यस यहाँका स्थानीयहरूले ती आँखाहरूलाई साक्षात देवताको प्रतीक मानेर पूजा गर्ने गर्दथे र यो भुइँमा रहेको पोखरी जस्तो ढुङ्गामा कहिल्यै नसुक्ने सफा पानी थियो। समयको परिवर्तित गतिसँगै अचानक यो माथिको ढुङ्गाको डोबहरूबाट आँखा आकारका वस्तुहरू गायब भएपछि यो सानो पोखरीबाट पानी पनि आफै आफ सुकेर गयो। हाल यो ढुङ्गाको फेदमा रहेको सानो पोखरी भग्नावशेष अवस्थामा रहेको छ भने माथि आँखा भएको ठाउँहरूमा पनि केवल डोबहरू मात्र रहेका छन् भनिन्छ। र आँखाको डोबहरूको मुनिपट्टि निहालेर हेऱ्यो भने अझै पनि दुरुस्तै एउटा गाईको आकृति हामी देख्न सक्छौँ। र यो ढुङ्गा अझैसम्म पनि भुइँचालो आउँदा र जस्तोसुकै बाढी पहिरो आउँदा पनि यो हल्लिन सकेको छैन र जुन जति बेला थियो आज पनि त्यही अवस्थामा।